पानी हाल्यो भने झन् पोल्छ होइन।
पेट्रोल अलि उता लग है।
अलि टाढा गयो, एक छोरो टाढा गयो। पानी हाल्नु हुँदैन, पानी हाले चाहिँ यसरी तैरेर बाहिरतिर फैलिन्छ है।
पेट्रोल बाहिर जहाँ जहाँ पुग्यो त्यहीँ त्यहीँ आगो गइरहेको।
जहाँ जहाँसम्म यो बग्दै जान्छ बग्दै जान्छ, यो कहिले पनि
पेट्रोल हो नि त, पेट्रोल जहाँ जहाँ पुग्यो त्यहीँ आगो लागिरहेको हेर्नु।
है। जहाँसम्म यो बग्यो त्यहाँसम्म आगो लाग्छ। बिचमा कुनै आगो टिप्ने वस्तु भेट्यो भने त्यहीँबाट फेरि आग लागि ठुलो हुन्छ। यस्तो अवस्थामा चाहिँ यस्तो ब्ल्याङ्केट छ भने, मजाले फायर ब्ल्याङ्केट छ भने छोप्ने,
फायर ब्ल्याङ्केट मन्डीहरू छ भने अलिक बाक्लो टुङ्गाएर
बाक्लो मन्डीहरू भिजाएर भने मजाले फालिदिने, यसको माथि फालिदिने। हावाको बेग हेर्ने, आफूतिर आगो हुनु भएन, मजाले जाने, नजिक जाने, सर्लक्क फालिदिने।
त्यो चाहिँ हावाको बेग हेर्ने, यसरी फालिदिने।
र यो हावा चाहिँ बन्द गर्ने, एक मिनटको लागि हावा सबै ठाउँमा चाहिँ अक्सिजन आपूर्ति बन्द भएको यकिन गर्ने। र खुट्टाले पनि दबाउने, यो पछाडिबाट हावा जान सक्छ। निकाल्ने बेला पनि हात जोगाएर निकाल्ने।
निकाल्ने बेला सेफ है।
खै यसमा लाउँ त यसमा पेट्रोल अझै बाँकी नै छ है, आगो लाग्छ नै। अब यस्तो साबुन र भाँडो छ हाम्रो, किचन ओइलमा आगो लाग्यो, अब खाना पकाउने बेला लाग्यो, यसलाई खाना पकाउने बेला लागेको मानौ भने यस्तो ढक्कनहरू प्रत्येक भाँडोको हुन्छ हाम्रो होइन, टुक्क मिल्ने। नजिक जाने, मजाले सर्लक्क नआत्तिने बिस्तारै छोपिदिने।
मैले राखेको थिएँ।
र यो ठ्याक्कै यो राखिराख्ने, 2-3 सेकेन्ड राख्ने र किनारहरूबाट हावा नगएको यकिन चाहिँ गर्ने, एकदिन किनारतिर सबैतिर चाहिँ सर्लक्क दबाइदिने र तान्ने बेला बिस्तारै पछाडि तान्ने, आफूतिर तान्ने।
एकछिन राखिरहेको।
आफूतिर तान्ने है। बाइचान्स उतापट्टि तान्यो भने बाइचान्स आगो निकाल्छ भने आफू है।
फेरि पेट्रोल छँदैछ, हामीले एकैचोटि अक्सिजनको आपूर्ति भने जो चेन बनिरहेको छ चेनलाई चेक गरेको है।
फेरि यो जहिले हावाको दिशा हेर्ने, त्यसपछि जाने, आफू भाग्ने ठाउँ बनाउने।
फायर एक्सटिङ्ग्विसर,
निकाल्ने बेला जहिले पछाडि आफूतिरबाट।